नमस्कार। ल, म मेरो कविता सुरु गर्दैछु। मेरो कविताको शीर्षक हो मुलुक पुगेर आएपछिका तीन सन्दर्भहरू। पहिलो सन्दर्भ हो प्रश्न। हरेक पटकको अन्तर्देशीय यात्रापछि ऊ र ऊहरू पहिले भन्दा नजिक हुन्छन्। समय मिलाउँछन्, गाई गोठको कुरा गर्छन्, खेत खलियानको स्मरण गर्छन्, एक आपसमा नियात्राको शब्द चित्र पोख्छन्, नभएको एजेन्डालाई तान तुन पार्दै आआफ्नो बौद्धिकताको परिचय दिन्छन्, अर्थात् वार्तालाई लम्ब्याउँछन्। अलिखित दर्शनको घन्टौँसम्म विवेचना गर्दै सेलफोनको स्क्रिनमा टल्कँदै गरेको रिसिभरको सङ्केत चिन्ह थिच्नु अगाडि अक्सर एउटै प्रश्न गर्छन्, मुलुक कस्तो छ? फेरियो कि उस्तै छ? यो चाहिँ पहिलो सन्दर्भ भयो। अब म दोस्रो सन्दर्भ वाचन गर्छु। मेरो दोस्रो सन्दर्भ छ, मैले त्यसको टाइटल दिएको छु नफेरिएकाहरू। वर्षौंपछि मुलुक पुगेर आएको मुगलानिया भन्छ, फरक के छ र खै? सूर्योदय अगाडि सुरु हुने लिपपोतको बिहान उस्तै छ। मधुरो प्रकाशमा सकि नसकी आफ्नै अस्तित्व खोज्ने साँझको दियो उस्तै छ। शङ्ख त सधैँ बज्दैन, बजिरहने मन्दिरको घण्टा उस्तै छ। कार्तिक मङ्सिरमा झुल्ने धानका बालाहरू उस्तै छ। बालीमा लाग्ने गन्हाउने कालो पोके उस्तै छ। फेरिनु पर्नेहरू आज पनि फेरिएका छैनन्। म उस्तै छु, मेरा बाबा आमा उस्तै हुनुहुन्छ। अब तेस्रो सन्दर्भ है। तेस्रो सन्दर्भको मैले शीर्षक दिएको छु फेरिएकाहरू। मुलुक फेरिएको छ कि छैन भन्ने बहस चल्दै गर्दा मुगलानिया आफ्नो डायरीमा लेख्छ, विमानस्थलको आगमन कक्ष, गाउँको बाटो र बिजुलीको प्रवाह फेरिएको छ। सञ्जालमा केन्द्रित पछिल्लो पुस्ताको हुर्काइसँगै घरका रङरोगन, उचाइ र बान्की फेरिएका छन्। भजन कीर्तनमा आमाहरू, स्कुल अड्डामा छोरीहरू, घाटमा दिदी बहिनीहरू, सबै सबैले सामाजिक विज्ञानका खुड्किलाहरू पढाउँदै गर्दा समाज रूपी विद्यालयका शिक्षकहरू फेरिएका छन्। दोरम्बा हापुरे दुखेकै छ, दुखेको स्वाङ गर्नेहरू फेरिएका छन्। कहिले उक्लँदै कहिले ओर्लँदै गरेको मुलुकमा प्रहरी पत्रकार बन्ने जमर्कोमा, पत्रकार प्रहरी बन्ने अभ्यासमा फेरिनु पर्ने त फेरिए नै, नफेरिनु पर्नेहरू पनि फेरिएका छन्। ल, यति नै हो। हस्त, धन्यवाद है त, नमस्कार।
एकदम
एकदम कस्तो राम्रो।
हुन्छ त दाइ, अब त्यसो भए ल thank you है। अब समय एकछिन समय दियौँ सबैले, मेरो कविता पनि सुनिदिनु भयो, खुसी लाग्यो मौका पाएँ।
एकदम।
ल धन्यवाद सर, कस्तो कस्तो राम्रो मन छुने
हुन्छ ल,
एकदम भेट।
कविता हुन्छ नि।
खुसी लाग्यो, अर्कोचोटि फेरि भेटौँ।